लुका 24:49 पदमा यसरी लेखेको छ, म पढ्छु। किनकि प्रतिज्ञा, माफ गर्नुहोस्, हेर म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। अब यो तपाईँले कन्टेक्स्टलाई बुझ्नुहोस् है, यो कति बेला भनिएको, कसले भनेको, कसलाई भनेको भन्दाखेरि चाहिँ यो चाहिँ प्रभु यीशु ख्रिस्ट क्रुसमा मर्नुभयो, चिहानमा गाडिनु भयो र बौरी उठ्नुभयो 3 दिन बादमा। अनि उहाँ 3 दिन बादमा बौरी उठेपछि चाहिँ 40 दिनसम्म चाहिँ उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो। अनि अब यीशुको शारीरिक रूपमा शरीर बडीली हेऱ्यो भनेदेखि चाहिँ शरीरमा चाहिँ अब यीशु अब पृथ्वीमा होइन, उहाँ अब पृथ्वीलाई छोडेर चाहिँ स्वर्गमा जान लागेको छ। अनि यो भनेको अहिलेको वचन चाहिँ त्यो मोमेन्टको कुरा गरेको, लास्ट मोमेन्ट, त्यो अन्तिम क्षण प्रभु यीशुको पृथ्वीमा उहाँले बिताउनु भएको अन्तिम क्षणको कुरा गरेको यहाँनिर। जति बेला चाहिँ प्रभु यीशुले आफ्नो चेलाहरूलाई राखेर के भन्नुभएको छ भनेदेखि, हेर म मेरो पिताको प्रतिज्ञा तिमीहरू कहाँ म पठाउँछु, तर माथिबाट जबसम्म शक्ति प्राप्त गर्दैनौ तबसम्म चाहिँ तिमीहरू यही सहरमा बसिरह। अब हेर्नुहोस् है, जरुरी कुरा हामीले के चाहिँ बुझ्न जरुरी छ भनेदेखि पहिलो कुरो त प्रभु यीशु ख्रिस्ट अब चेलाहरूदेखि शरीरमा है, आत्मामा होइन, शरीरमा सधैँभरिको लागि बिदा भएर उहाँ स्वर्गमा जानु हुँदैछ। अनि यीशुको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण क्षण थियो। यो चाहिँ कस्तो हो भनेदेखि जस्तो कुनै मानिलिउँ कुनै व्यक्तिको परिवारमा कुनै व्यक्तिको मृत्यु हुन लागेको छ, उसलाई थाहा भएर मेरो प्राण जानु आँटेको छ, मेरो हातमा चाहिँ अब 1 मिनट मात्रै छ भनेर थाहा भयो, त्यो मान्छेले परिवारको अरू सदस्यलाई कस्तो कुरो चाहिँ भनिरहेको छ? हजुर, कस्तो कुरो भनिरहेको छ भन्नुहोस् त? टमाटरको दाम चाहिँ निकै बढ्दै जाँदैछ, हेर तिमीहरूले होसियार गरेर चलाउनु है, एक छाकमा तिन तिनवटा नहाल्नु है भनिरहेको छ। बिहान लुगा सुकाएको याद गर्नु, बेलुकासम्म त्यतिकै नछोड्नु, पानी पऱ्यो भने भिज्छ भनिरहेको छ। अलिक बस्ती बस्ती पनि बस्ने भनेदेखि बिहान छोडेको कुखुरा चाहिँ राम्रोसँगले हेरिराख्नु है भन्छ, भन्दैन। त्यति बेला चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो कुन चाहिँ हो त्यो चाहिँ भन्छ, किनकि हातमा 1 मिनट मात्रै छ। अब त्यसरी नै प्रभु यीशु पनि अब मर्नु हुँदैछ भनेको त होइन, तर उहाँको चाहिँ पृथ्वीदेखि चाहिँ स्वर्ग जानु हुँदै गर्दाखेरि अब पृथ्वीमा चाहिँ चेलाहरूसँग चाहिँ अन्तिम क्षण हो यो चाहिँ। त्यसले गर्दा उहाँले सबैभन्दा जरुरी कुरो भन्नुहुँदैछ। अनि त्यो सबैभन्दा जरुरी कुरो चाहिँ के छ भनेदेखि जबसम्म माथिबाट शक्ति तिमीहरूले प्राप्त गर्दैनौ तबसम्म तिमीहरू यहीँ नै बसेर पर्खिरहनु है भन्दैछ। अनि यहाँनिर के भन्दैछ, माथिबाटको शक्ति प्राप्त नगरुन्जेल। सबैले भन्दा माथिबाटको शक्ति, माथिबाटको शक्ति। इङ्ग्लिस बाइबलमा चाहिँ एन्ड्यु भन्ने शब्द चलाएको छ। हेर्नुहोस् है, जबसम्म माथिबाटको शक्ति जबसम्म तिमीले प्राप्त गर्दैनौ तबसम्म चाहिँ तिमीहरू नजानु। अनि म चाहिँ जहिले पनि यहाँनिर जुन चाहिँ शक्ति भन्ने शब्द चलाएको छ, मलाई चाहिँ शक्ति भन्ने शब्द भन्दा पनि बढी चाहिँ मलाई के शब्द चाहिँ चलाउनु मनपर्छ भन्दाखेरि चाहिँ योग्यता भन्ने शब्द चलाउनु मनपर्छ या क्षमता भन्ने शब्द चलाउनु मनपर्छ। किनकि इङ्ग्लिस बाइबलमा जुन चाहिँ एन्ड्यु भन्ने शब्द छ त्यसको अर्थ चाहिँ कुनै क्वालिटी, कुनै योग्यता, कुनै क्षमता चाहिँ कसैलाई दिनु हो। याद गरौँ है। त्यसले गर्दा किन भनेदेखि हामी शक्ति भन्दाखेरि चाहिँ हाम्रो मनमा नि, यो म किन चाहिँ भन्नु सक्छु भनेदेखि म पनि त्यस्तै सोच्थेँ, शक्ति भन्ने चाहिँ त हाम्रो आँखाको अगाडि चाहिँ नि त्यो ढिस्सै निस्किरहेको, झिलिली जाडङ गुडुङ गाडङ गुडुङ गुडुङ भएको या अब त्यस्तै किसिमको शक्ति हाम्रो मनमा आउँछ है। तर यो चाहिँ त्यो कुरा गरेको होइन। यहाँनिर जुन चाहिँ शक्ति भन्ने शब्द चलाएको छ यो चाहिँ माथिबाट आउने योग्यताको कुरा गरेको हो, माथिबाट आउने अलौकिक क्षमताको, सुपर नेचुरल एबिलिटिजको कुरा गरेको यो चाहिँ। अनि यो शक्ति या यो क्षमता चाहिँ जबसम्म तिमीले प्राप्त गर्नु सक्दैनौ या प्राप्त गर्दैनौ तबसम्म चाहिँ तिमीहरू कहीँ नजानु है भनेर भन्नुभयो प्रभु यीशुले। किन भन्दा प्रभु यीशुलाई के थाहा थियो, जबसम्म यो योग्यता यिनीहरूले प्राप्त गर्दैन तबसम्म चाहिँ मैले छोडिराखेको मिसन चाहिँ यिनीहरूले कम्प्लिट गर्नु सक्दैन, अगाडि बढाएर लानु सक्दैन। अनि त्यो मिसन चाहिँ के थियो? प्रेरित 1:8 पदमा पाउँछौँ। औ जब पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? शक्ति पाउनेछौ। अनि तिमीहरू यरूशलेमदेखि सारा यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म चाहिँ मेरो के हुनेछौ? साक्षी या गवाही बन्नेछौ। अनि त्यो चाहिँ एउटा मिसन थियो जो चाहिँ प्रभु येशूले चेलाहरूलाई जिम्मा दिइराख्नु भएको थियो। तर उहाँलाई के थाहा थियो, यो मिसन चाहिँ उनीहरूले माथिबाटको क्षमता या योग्यता प्राप्त नगरिन्जेलसम्म चाहिँ पुरा गर्न सक्दैन। त्यसले गर्दा उहाँले भन्नुभयो, पर्खिनु, हतार नगर्नु। किनभनेदेखि उहाँलाई के थाहा थियो, माथिबाट क्षमता आएपछि मात्र उनीहरूले यो कुरो चाहिँ के गर्नु सक्छ, पुरा गर्न सक्छ। यसकारण प्रभु येशूले भन्नुभयो, पर्खिनु, यो क्षमता प्राप्त नगरिन्जेलसम्म। किनकि जब तिमीले यो क्षमता प्राप्त गर्छौ, तिमीहरू के हुन सुरु गर्छौ? गवाही बन्नु सुरु गर्छौ मेरो लागि। कहाँबाट सुरु हुन्छ? कहाँबाट सुरु हुन्छ? सुरुवात कहाँबाट हुन्छ? हजुर, प्रेरितको 8 पद, यरूशलेम। यरूशलेम भनेको चाहिँ के हो? आफ्नै परिवार, आफ्नै मान्छे, आफ्नै घरको कुरा गरेकै। आज म तपाईँलाई एउटा शक्तिशाली कुरो के बताउन चाहन्छु भनेदेखि नि, प्रभु येशूको साक्षी हुने, गवाही हुने काम चाहिँ जहिले पनि हामीले आफ्नो घरबाट सुरु गर्नुपर्छ। म एउटा पास्टर मान्छे, वचन बोल्ने मान्छे, अनि मेरो सकभर कोसिस चाहिँ के हो भनेदेखि नि, म मेरो सबैभन्दा पहिलो उदाहरण चाहिँ मैले सिकाएको कुरो, मैले बताएको कुरोहरूलाई चाहिँ मैले आफ्नो घरमा, मेरो आफ्नो जीवनमा प्र्याक्टिस गर्नु चाहिँ मेरो कोसिस छ। अनि सकभर म कोसिस गर्छु, मान्छे भएकोले गर्दा कोही बेला फेल पनि हुन्छ होला, तर म जति सक्दो चाहिँ म कोसिस गर्छु। मेरो बाबु हुनुहुन्छ, बाबा हुनुहुन्छ, अनि बाबाले जहिले पनि घरमा चाहिँ म उहाँको छोरा, तर घरदेखि बाहिर निस्केपछि चाहिँ उहाँले जहिले पनि मान्छेको अगाडि भन्नुहुन्छ, मेरो पास्टर भन्नुहुन्छ। अनि उहाँले किन चाहिँ भन्नु सक्नुहुन्छ भन्दाखेरि मैले इक्जाम्पल सेट गरेको छु। अनि उहाँले गर्वको साथमा भन्नु सक्नुहुन्छ कि उहाँ चाहिँ मेरो छोरा मात्रै होइन, मेरो पास्टर पनि हो। म मेरो श्रीमतीको अगाडि इक्जाम्पल सेट गर्ने म कोसिस गर्छु, मेरो परिवार, मेरो नानीहरूको अगाडि म इक्जाम्पल सेट गर्ने म कोसिस गर्छु। किनकि गवाही चाहिँ जहिले पनि कहाँबाट सुरु हुन्छ? घरबाट सुरु हुन्छ, हुनु पनि पर्यो। मेरो सानो छोरा बरुक, जसको नाम बरुक बेनाया, उसले अहिलेदेखि के भन्छ, पापा म भोलि पर्सि पास्टर हुन्छु भन्छ अहिलेदेखि नै। किन हेर्छ, उसले देखेको छ, ए पास्टर हुँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ, जीवन यस्तो हुँदो रहेछ। उसको चर्चको नाम पनि अहिलेदेखि सोचिसकेको छ। अनि उसले भन्दै थियो, के भन्दै थियो, हाउस अफ फेथ हुन्छ अरे उसको चर्चको नाम चाहिँ, अनि ऊ पास्टर हुन्छ अरे के है। यो चाहिँ इन्फ्लुएन्स हो, हेर्नुहोस्, यो चाहिँ प्रभाव हो। अनि प्रभाव चाहिँ हाम्रो घरबाट सुरु हुनु पर्यो। हामीले धेरैजनाले गल्ती चाहिँ के गर्छौँ, यरूशलेम छोडिदिन्छौँ, यहुदा छोडिदिन्छौँ, सामरिया छोडिदिन्छौँ, एकैचोटि पृथ्वीको अन्तिम छेउ ताक्छौँ। अनि म के भन्छु, तपाईँहरू कसैलाई प्रभुले पृथ्वीको अन्तिम छेउमा सेवकाईको इलाकामा पुर्याउनुहुन्छ भने प्रभुलाई महिमा होस्, प्रभुलाई धन्यवाद होस्। तर याद गरौँ, तपाईँ पृथ्वीको अन्तिम छेउसम्म पुग्नु भनेदेखि पनि तपाईँले यरूशलेम चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। यरूशलेम चाहिँ स्थानीय हो, अनि पृथ्वीको अन्तिम छेउ चाहिँ के हो भनेदेखि ग्लोबल हो। म सधैँ भन्ने गर्छु, के भन्ने गर्छु भनेदेखि चर्च चाहिँ जहिले पनि ग्लोकल हुनुपर्छ। चर्च चाहिँ जहिले पनि के हुनुपर्छ? ग्लोकल। ग्लोकल भन्ने जुन चाहिँ इङ्ग्लिसको शब्द छ, यो शब्द चाहिँ दुईवटा शब्द मिलाएर बनाएको, ग्लोबल र लोकल भन्ने शब्दलाई मिलाएर बनाएको। अनि सोनी कम्पनीको को-फाउन्डर, उसको नाम मैले बिर्सेँ, तर उसले यो कर्पोरेट वर्ल्डमा चाहिँ सायद पहिलोचोटि चाहिँ उसले यो वर्डलाई चलाएको छ। अनि उसले के भनेको छ, हाम्रो कम्पनी चाहिँ आज लोकल्ली या स्थानीय रूपमा चाहिँ सुरु गर्दैछौँ, तर एक दिन हामी इन्टरनेसनल मार्केटमा जान्छौँ अनि हामीलाई सारा संसारले चिन्नेछ यो कम्पनीलाई। आज तपाईँलाई चाहिँ सोनी कम्पनी चाहिँ नि संसारको सबै कुनामा पुगिसकेको छ। अनि उसले भनेको देख्यो, मलाई लाग्छ चर्चले कन्सेप्ट लिनु जरुरी छ। वास्तवमा यो कन्सेप्ट बाइबलकै कन्सेप्ट हो, प्रेरित 1:8 पद हो। त्यसको अर्थ हामी सुरुवात त यरूशलेमबाट गर्छौँ, तर यरूशलेमबाट गर्दै गर्दाखेरि नि हामीले जहिले पनि पृथ्वीको अन्तिम छेउ चाहिँ हेर्नु चाहिँ जरुरी छ। यरूशलेम भनेको चाहिँ स्थानीय लोकल हो, अनि पृथ्वीको अन्तिम छेउ भनेको चाहिँ ग्लोबल हो त्यो चाहिँ। अनि म मेरो चर्चलाई सधैँ भन्छु, हामी स्थानीय छौँ, लोकल छौँ अहिले, तर हामीले अहिलेदेखि नै पृथ्वीको अन्तिम छेउ चाहिँ हेर्नु पर्यो। साथमा कुनै दिन हामीलाई प्रभुले पृथ्वीको अन्तिम छेउ पुर्याउनु भयो भनेदेखि पुर्याउनु हुन्छ नै, जब पुग्छौँ, तर त्यति बेला फेरि लोकल चाहिँ बिर्सिनु भएन है। कतिले गल्ती चाहिँ के गर्छ भनेदेखि नि, सिक्नु चाहिँ चर्चमा सिक्छ, अनि चर्चदेखि अलिकति बाहिर मौका पाउँदै गएपछि आफ्नो लोकल चर्च बिर्सिदिन्छ। तर त्यसो कहिले पनि गर्नु हुँदैन। हामीले स्थानीयमा पनि हेर्नु पर्यो, पृथ्वीको अन्तिम छेउसम्म पनि हामीले हेर्नु पर्यो है। त यो चाहिँ कसरी हुन्छ भन्दाखेरि जब माथिबाटको योग्यता हामीले के गर्छौँ भनेदेखि प्राप्त गर्छौँ। अनि यहाँनिर प्रभु येशूले भन्नुहुँदैछ, जबसम्म त्यो योग्यता प्राप्त गर्दैन तिमीहरू पर्खिबस्नु है, पर्खिबस्नु है, पर्खिबस्नु है, हतार नगर्नु है, पर्खिबस्नु है भन्नुभएको छ। किनकि यीशुलाई के थाहा थियो, यो योग्यता पाएपछि मात्र यिनीहरूले यो मेरो मिसनलाई चाहिँ के गर्नु सक्छ भनेदेखि नि पुरा गर्नु सक्छ। सबैले भन्दा माथिबाटको शक्ति,
माथिबाटको शक्ति, माथिबाटको शक्ति।
फेरि भन्दा माथिबाटको शक्ति, यो माथिबाटको शक्ति या योग्यता यो अचम्मको हुन्छ। याद गर्नुहोस् है, जब यो योग्यता तपाईँले प्राप्त गर्नुहुन्छ नि या कुनै व्यक्तिले प्राप्त गर्छ, त्यो व्यक्ति नै अर्कै भइहाल्छ। यो माथिबाटको सुपर नेचुरल यो जुन चाहिँ एबिलिटिज छ, अलौकिक जुन चाहिँ योग्यता छ नि, यो प्राप्त गरेपछि नि त्यो मान्छे अर्कै भइहाल्छ। मेरो आफ्नो बारेमा भन्नु हो भनेदेखि, मेरो अतीतलाई हेर्नु हो भनेदेखि नि, वास्तवमा म चाहिँ यसरी मान्छेको अगाडि उभिएर बोल्ने खालको मान्छे नै होइन। आज मेरो पास्टलाई, आज मेरो चाइल्डहुडलाई, आज मेरो स्कुलको समयहरूलाई जसले पनि देखेको थिएँ, आज मलाई यो ठाउँमा देख्यो भनेदेखि पत्याउँदैन, आफै यो मान्छे त्यही हो र भन्छ। किन भन्नुहुँदेखि मेरो अतीतलाई तपाईँलाई बताउनु हो भनेदेखि नि, मैले एन्काउन्टर रिट्रिटमा पनि भन्थेँ, भन्छु, मेरो अतीतमा चाहिँ म चाहिँ कस्तो खालके व्यक्तित्व भएको मान्छे हुँदेखि नेपाली भाषामा चाहिँ त्यसलाई के भन्छ भनेदेखि लुब्धो भन्छ। एकदमै सेल्फ कन्फिडेन्स नभएको, जिरोभन्दा पनि तल पुगेको, अनि ग्रुपमा त क्राउडमा त छोडिदिउँ, एकजना अर्को मान्छेसित बसेर यसरी बात पनि मार्नु नसक्ने मान्छे। म क्लास 12 पढिन्जेलसम्म पनि मलाई नि टिचरहरूलाई नमस्ते गर्नु आँट आउँदैन थियो, डर लाग्थ्यो मलाई। त्यसले गर्दा परबाट टिचर आयो भनेदेखि नि कोही बेला नदेखि जस्तो गर्थेँ म, उता टोली बस्थेँ, नदेखि जस्तो गर्थेँ। कोही बेला चाहिँ चोर बाटो लागिहाल्थेँ। त्यो फेस गर्ने आँट नभएर नि मान्छेलाई फेस गर्ने मलाई आँट आउँदैन थियो। क्लासमा बस्दा जहिले पनि म लास्ट बेन्चमा बस्थेँ, अनि बस्नु पनि यसो घोप्टेर बस्थेँ। किन भन्दाखेरि लुकेको खासमा चाहिँ मलाई डर जहिले पनि के हुन्थ्यो, मलाई उठाएर सोध्छ कि भन्ने डर हुन्थ्यो। त्यसले गर्दा टिचर यता आउँदाखेरि साथीको ढाडको पछाडि, फेरि यता जाँदाखेरि र पनि कोही बेला त अब पक्रिहाल्थ्यो, ए भन भनेर सोध्थ्यो। अनि म पढ्नुमा लद्दु चाहिँ थिइनँ, कहिल्यै फेल भइनँ। मलाई एन्सरहरू याद हुन्थ्यो, तर मलाई भन्नु चाहिँ साह्रो डर लाग्थ्यो, यहाँबाट निस्किँदैन त्यो शब्दै। अनि मुटु ढुक ढुक ढुक, आफूको आफ्नै मुटु ढुकढुकेको आफै सुन्थेँ क्या म नि, त्यस्तो हुन्थ्यो मलाई, थरर कामेर रातो भएर। तर म तपाईँलाई बताएँ, आजको दिनमा नि मलाई हजारौँ मान्छेको अगाडि उभिएर पनि बोल भन्यो भने के जस्तो लाग्दैन। किन याद छ तपाईँलाई? माथिबाटको योग्यता। 1998 सालमा जब म पवित्र आत्माले भरिएँ, अनि जसै भरिएर मैले ग्रहण गरेँ, अनुभव त केही गरिनँ, तर मैले विश्वासमा ग्रहण गरेँ। अनि मैले भने, परमेश्वर धन्यवाद, तपाईँले मलाई पवित्र आत्माले भर्नुभयो, किनकि तपाईँको प्रतिज्ञामा लेखेको छ जसले पनि माग्छ उनीहरूलाई तपाईँले दिनुहुन्छ, मैले पाएँ भनेर धन्यवादको साथमा, अनुभव केही छैन र पनि विश्वासको साथमा जसै मुख खोले स्याम्रो खोदोलो बास्या ब्रा बाबा बाबा या लाबा अन्य भाषामा पनि बोल्नु सुरु गरेँ है। अनि त्यो दिन चाहिँ नि मैले माथिबाट यस्तो किसिमको योग्यता प्राप्त गरेँ। त्यो योग्यता प्राप्त गरेपछि म त अर्कै भएँ, म अर्कै मान्छे भएँ। आज म आफैले आफूलाई यसो हेर्छु, सोच्छु, म छक्कै लाग्छ, कसरी भयो कसरी भयो यस्तो लाग्छ कोही बेला। तर यो चाहिँ कसरी भनेदेखि माथिबाटको क्षमता जब तपाईँले प्राप्त गर्नुहुन्छ नि, तपाईँ जस्ताको तस्तै बस्नुहुन्न, तपाईँ बदलिन्छ, तपाईँ अर्कै मान्छे हुनुहुन्छ। याद गरौँ है। अनि हामी सबैलाई यो माथिबाटको क्षमता चाहिँ हामीलाई चाहिन्छ। पुरानो करारमा चाहिँ तपाईँले पढ्नुभयो भनेदेखि आज नखोल्नुहोस्, टाइम बचाउनुको लागि म बाइबलको रेफरेन्सहरू म तपाईँलाई दिँदिनँ। तर पुरानो करारमा हेर्नुभयो भनेदेखि नि तपाईँले के देख्नुहुन्छ? यसको थुप्रो उदाहरणहरू देख्नुहुन्छ। सिम्सोन भन्ने मान्छेको बारेमा पढ्नुभयो भनेदेखि एक दिन सिम्सोन जाँदै थिए बाटोमा, अनि अगाडिपट्टि चाहिँ पलिस्तीहरू छ शत्रुहरू, अनि अचानक ऊमाथि परमेश्वरको आत्मा ओर्लेर आयो। अनि जसै परमेश्वरको आत्मा ओर्लेर आयो, बाइबलले भन्छ उसलाई त बल आयो अरे, के हो कहाँबाट हो कहाँबाट, शरीरमा चाहिँ बलियो भएको उसलाई अनुभव भयो अरे। त्यहाँदेखि चाहिँ एउटा गधाको बङ्गारो टिपेर चाहिँ उसले नि एकैपटकमा 1000 जना मान्छे चाहिँ मारेको छ। हामी धेरैले सोच्छौँ स्यामसन भन्दाखेरि चाहिँ अहिलेको हेभीवेट त्यो बडी बिल्डर थियो जस्तो लाग्छ हामीलाई, त्यस्तो थिएन खासमा। स्यामसन एउटा नर्मल मान्छे थियो शारीरिक रूपमा पनि, तर जब जब पनि त्यो आत्मा आउँथ्यो, जब जब माथिबाट त्यो योग्यता आउँथ्यो नि, उसलाई बल कहाँबाट आउँथ्यो आउँथ्यो। यो अचम्मको हुन्छ यो योग्यता। जब हाम्रो जीवनमा यो योग्यता आउँछ नि, याद गरौँ है, विभिन्न प्रकारले देखा पर्छ। पुरानो करारमा हेर्नुभयो भनेदेखि नि जब पनि यो योग्यता ओर्लेर आउँथ्यो, सिम्सनको जीवनमा बलको रूपमा देखा परेको छ। दानियलको जीवनमा फेरि हेर्नुभयो भनेदेखि अचम्मको सपनालाई इन्टरप्रेट गर्नु सक्ने, प्रकाशलाई देख्नु सक्ने त्यो योग्यताको रूपमा देखा परेको छ। युसुफको जीवनमा जब यो योग्यता आयो, कसरी देखा परेको छ? म्यानेजमेन्ट गर्नु सक्ने त्यो क्षमताको रूपमा देखा परेको छ। हामी चाहिँ धेरैचोटि पवित्र आत्माको यो योग्यता भन्दाखेरि चाहिँ खालि अन्य भाषा बोल्ने कुरोसम्म मात्रै हामी सीमित राख्छौँ, तर जब यो योग्यता आउँछ नि, विभिन्न तरिकाले चाहिँ देखा पर्छ। आज तपाईँलाई डिटेलमा बताउने टाइम छैन, याद गर्नु है। तर जब यो योग्यता तपाईँमाथि आउँछ, तपाईँ जस्ताको तस्तै रहँदैन, तपाईँ अर्कै हुनुहुन्छ, तपाईँ अर्कै बन्नुहुन्छ नि। पहिला जे कुरो गर्नु सक्थेन त्यो कुरो तपाईँले गर्नु सुरु गर्नुहुन्छ। तपाईँले यो योग्यता जसै मैले प्राप्त गरेँ नि, त्यहाँदेखि थुप्रो कुरो मैले यस्तो कुरोहरू गर्नु सक्नु सुरु भयो जो चाहिँ म पहिला गर्नु सक्दिनँ थिएँ। अनि आज हाम्रो प्रार्थना चाहिँ के भनेदेखि परमेश्वरले तपाईँलाई पनि यो योग्यताले भर्नु। अनि हाम्रो प्रार्थना मात्र होइन, परमेश्वरको इच्छा पनि त्यही हो। उहाँले तपाईँलाई यो क्षमताले, यो योग्यताले भर्नु चाहनुहुन्छ। छेउको साथीलाई भन्नुहोस् त, भर्नु चाहनुहुन्छ। किनभने जब यो योग्यताले तपाईँ भरिनुहुन्छ नि, तपाईँले गर्ने काम त सधैँको त्यही काम हो, तर त्यो काममा फरक देखा पर्नु सुरु हुन्छ, त्यसमा डिफरेन्स आउनु सुरु हुन्छ। अनि त्यति बेला चाहिँ मान्छेले भन्नु सक्छ, छुट्याउनु सक्छ कि यो मान्छेमा चाहिँ केही चाहिँ भिन्नता छ, केही स्पेसल छ। याद गर्नुहोस् है, तपाईँ ड्राइभिङ लाइनमा हुनुहुन्छ होला, तर जसै यो योग्यता तपाईँ माथि आउँछ नि, तपाईँको र अर्को मान्छेको ड्राइभिङमा भिन्नता आउँछ। तपाईँ होटलमा काम गर्ने एउटा स्टाफ हुनुहुन्छ होला, तर जसै यो योग्यताले तपाईँ भरिनुहुन्छ नि, तपाईँको काम गर्ने तरिका र अर्को मान्छेको काम गर्ने तरिका मिल्दैन, डिफरेन्स त्यहाँ आउनु सुरु हुन्छ। सेवकाईमा मात्र होइन, तर हाम्रो प्रोफेसनल लाइफमा पनि डिफरेन्स आउनु सुरु हुन्छ। जब यो योग्यता तपाईँमाथि ओर्लेर आउँछ र यो योग्यतामा जब तपाईँ जिउनु सुरु गर्नुहुन्छ नि, तपाईँको घर चलाउने तरिका बदलिन्छ, परिवार हेर्ने तरिका बदलिन्छ, तपाईँको अर्को व्यक्तिसितको डिलिङ गर्ने तरिका बदलिन्छ, सबै कुरो नै बदलेर गइहाल्छ। अनि त्यति मात्र होइन, अल्टिमेटली गएर चाहिँ नि प्रभु यीशुको लागि गवाही दिने कुरामा नि त्यहाँदेखि तपाईँ सक्षम बन्नु सक्नुहुन्छ, तपाईँ एबल बन्नु सक्नुहुन्छ। अघि हामीले सुन्दै थियो नि, पत्रुस डराउने मान्छे, तर यो योग्यताले जसै भरे नि उसलाई के भयो भयो, अघिसम्म डराउने मान्छे उसले त्यहाँदेखि साहसको साथमा बोल्नु सुरु गरेको छ। आज हाम्रो प्रार्थना के हो? परमेश्वरले तपाईँहरू सबैलाई यो योग्यताले भर्नु। छेउको साथीले भन्नुहोस्, पाउनु चाहनुहुन्छ भन्नुहोस्, सोध्नुहोस् फेरि, पाउनु चाहनुहुन्छ भन्नुहोस्। मलाई लाग्छ आजको साँझ नि तपाईँ यस ठाउँमा हुनुहुन्छ, कतिजना अघि फर्स्ट सेसन बस्नुभयो र जानुभयो, तर जति पनि जानुभयो तपाईँले ठुलो कुरो मिस गर्दै हुनुहुन्छ। जो पनि गयो, तपाईँ जो पनि बस्नुभयो, तपाईँले बुद्धिमानी काम गर्नुभयो, एउटा बुद्धिमानी तपाईँले फैसला लिनुभयो र तपाईँलाई रिग्रेट हुँदैन। यो सेसनको अन्तमा हामी प्रार्थना पनि गर्छौँ, तर म विश्वास गर्छु तपाईँ कतिले नि यो सुन्दा सुन्दै परमेश्वर उहाँले त्यो योग्यताले भर्नुहुनेछ। तपाईँले विश्वास चाहिँ गर्नुभयो। जसै तपाईँ यो योग्यताले भरिनुहुन्छ नि, त्यसको सबैभन्दा पहिलो परिणाम चाहिँ के हुन्छ भनेदेखि नि, त्यसको सबैभन्दा पहिलो परिणाम चाहिँ के हुन्छ, तपाईँको लागि नि परमेश्वरको संसार चाहिँ अचम्म प्रकारले नि खुल्नु सुरु हुन्छ। तपाईँले बुझ्नु सुरु गर्नुहुन्छ, देख्नु सुरु गर्नुहुन्छ। किनकि तपाईँले पहिलो कोरिन्थी 2:8, 9, 10 पदमा पढ्नु भयो भनेदेखि नखोल्नुमा त्यसले लेखेको छ, आँखाले नदेखेको, कानले नसुनेको र कसैको मनमा नपसेका कुराहरू चाहिँ उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार पारेर परमेश्वरले राख्नु भएको छ। अनि त्यो चाहिँ पवित्र आत्माद्वारा प्रकट गर्नुहुन्छ भनेको चाहिँ। जसै यो योग्यताले भरिनुहुन्छ नि तपाईँको लागि परमेश्वरको संसार चाहिँ के हुन्छ, यहाँ चाहिँ तपाईँलाई रियल हुन थाल्छ, वास्तविक हुन थाल्छ। यो भौतिक संसारमा जिउँदा जिउँदै भए पनि तपाईँको लागि आत्माको संसार, परमेश्वरको संसार चाहिँ वास्तविक हुन सुरु हुन्छ। अनि तपाईँ चाहिँ यस्तो मान्छे बन्नुहुन्छ, दुईवटा संसारमा जिउने मान्छे बन्नुहुन्छ। वास्तवमा परमेश्वरको सुरुको योजना चाहिँ त्यही थियो। आदम र हवालाई बनाउँदा चाहिँ उनीहरू चाहिँ दुईवटा संसारमा एकै पटकमा जिउँथ्यो। पापले चाहिँ उनीहरूको जीवनमा यो जुन चाहिँ परमेश्वरले दिनुभएको जुन चाहिँ आशिष चाहिँ खोसिएको छ, तर आज फेरि पनि परमेश्वरले के कुरो रेस्टोर गर्दै हुनुहुन्छ यो कुरोलाई। त आजको साँझ नि तपाईँ एउटा यस्तो ठाउँमा आइपुग्नु भएको छ जहाँनिर परमेश्वरले के भन्दै हुनुहुन्छ, म तँलाई यो योग्यताले भर्न चाहन्छु, म तँलाई यो क्षमताले भर्न चाहन्छु। एकचोटि फेरि सबैले भन्नु त, माथिबाट आउने योग्यता। फेरि भन्नु त, माथिबाट आउने योग्यता, माथिबाट आउने योग्यता पाउन चाहनुहुन्छ? हजुर चाहनुहुन्छ? कतिको मनमा हुँदै होला, ए यो योग्यता पाएर के गर्नु, बरु 50,000 जस्तो पायो भने त त्यो पो ठिक थियो कहीँबाट। तर तपाईँलाई थाहा छ होला हिजोको वचन रोमी 9:13 पद, परमेश्वरले के गर्नुभयो अरे? याकुबलाई प्रेम गर्नुभयो र एसाउलाई हेट गर्नुभयो। किन? याकुबले चाहिँ नि भौतिक कुरोभन्दा बेसी आत्मिक कुरोलाई के गरे भनेदेखि चाहना गरे। मैले भने नि बाइबलमा 10 आज्ञामा पढ्नु भयो भनेदेखि लोभ नगर, लोभ नगर, लोभ नगर, लोभ नगर, लोभ नगर, लालच नगर, छिमेकीको कुनै पनि कुरोको लालच नगर, छिमेकीको घरको लालच नगर, छिमेकीको स्वास्नीको लालच नगर, छिमेकीको फलानाको लालच नगर भनेको छ। लोभ नगर, लालच नगर भनेको छ। तर नयाँ करारमा आएपछि एउटा ठाउँमा आइपुग्दा चाहिँ के पाउनुहुन्छ भनेदेखि लालच गर, लोभ गर भनेको छ। त्यो चाहिँ के कुरोमा पावलले भनेको छ, आत्मिक वरदानहरूको उत्कट अभिलाषा राख। के गर अरे? आत्मिक कुराको चाहिँ नि उत्कट अभिलाषा भनेको चाहिँ त्यो चाहिँ लालच भनेको, लोभ भनेको। आज परमेश्वरले यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ जसले चाहिँ आत्मिक कुराको लोभ गर्छ। त्यसको अर्थ उनीहरूको लागि भौतिक कुरोभन्दा मूल्यवान छ आत्मिक कुरो। त्यसले गर्दा कलसीको पत्रिकाले भन्छ, माथिको कुरोतिर मन लगाऊ, पृथ्वीमा भएको कुरोमा होइन। किन यहाँ चाहिँ अल्टिमेटली हेऱ्यो भनेदेखि चाहिँ अन्तमा गएर हेऱ्यो भनेदेखि चाहिँ वास्तवमा नि तपाईँ र येशू मात्रै, अरू केही छैन खासमा चाहिँ। अल्टिमेटली गएर हेऱ्यो भनेदेखि चाहिँ अन्तमा चाहिँ नि म र येशू, तपाईँ र येशू मात्रै, अरू केही पनि रहँदैन। हामीले हाम्रो जीवनलाई के कुरोमा खर्च गर्दैछौँ नि हामी होसियार हुनु जरुरी छ। अल्टिमेटली अन्तमा गएर नि तपाईँलाई हामी जब आमाको गर्भमा रचियौँ, हामीले पहिलोपल्ट जसै पृथ्वीमा संसारमा जन्मिँदाखेरि पहिलोपल्ट हामीले जब सास लियौँ नि, त्यो सासमा पनि परमेश्वर हुनुहुन्थ्यो। अनि अन्तिम जब संसारबाट बिदा हुँदै गर्दाखेरि अन्तिमचोटि हामी गरेर सास फेरेर हामी प्राण त्याग्छौँ नि, त्यति बेला पनि परमेश्वर हुनुहुन्छ। त्यसले गर्दा परमेश्वरले भन्नुहुन्छ, आदि अनि अन्त म हो, अल्फा अनि ओमेगा म हो। अनि तपाईँलाई बताइदिउँ, अल्टिमेटली हेऱ्यो भनेदेखि चाहिँ नि वास्तवमा उपदेशकको किताबमा लेखेको छ नि, सबै कुरो चाहिँ खासमा चाहिँ बतास खेदेको जस्तै हो भनेको छ। तिमीहरू नामको पछाडि कुद्छौ, के खेदेको जस्तै अरे? बतासलाई खेदेको जस्तै अरे। तिमीहरू पैसाको पछाडि कुद्छौ, के खेदेको जस्तै अरे? बतास। तिमीहरू फेमको पछाडि कुद्छौ, के खेदेको जस्तै अरे? बतासलाई खेदेको जस्तै अरे। सबै कुरो चाहिँ बतासलाई खेदेको जस्तै। किन भन्दाखेरि चाहिँ नि अल्टिमेटली अन्तमा गएर के छ भनेदेखि तपाईँ र येशू। त्यसले गर्दा मलाई पुरानो भजनहरू मध्येमा नि मलाई एउटा मनपर्ने भजन चाहिँ के भनेदेखि, तपाईँ मेरो म तपाईँको अनन्तलाई हाम्रो प्रेम, तपाईँ मेरो म तपाईँको अनन्तलाई हाम्रो प्रेम, दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत, सत्य सुन्दर सिद्ध मानी हुनुहुन्छ प्रभु प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रेम, उहाँसँग साटे मैले अनन्त अनन्त यस अनन्त अनन्तको जुन चाहिँ यो प्रेम छ, यो यीशुसितको वास्तवमा अल्टिमेटली रहने कुरो चाहिँ त्यति मात्रै हो, त्यति नै हो। छेउको साथीले भन्छ त्यति नै हो भन्नुहोस् त। अरू सबै कुरो चाहिँ क्षणिकको लागि मात्रै हो, टेम्पोरल कुरो मात्रै हो। त्यसले गर्दा मलाई लाग्छ फर्स्ट प्रायोरिटी हाम्रो जीवनको सबैभन्दा पहिलो प्राथमिकता, पहिलो स्थानमा राख्नुपर्ने कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भने के हो, उहाँलाई चिन्ने कुरो। सबैले भन्दा उहाँलाई चिन्ने, उहाँलाई जान्ने, उहाँलाई चिन्ने। त्यसले गर्दा मलाई नि मोसाको जीवनको सबैभन्दा बेस्ट पार्ट, मोसाको जीवनको सबैभन्दा मनपर्ने भाग चाहिँ मलाई के मनपर्छ भनेदेखि नि, तपाईँलाई थाहा छ नि मोसा को है, को मोसा? हजुर, को मोसा? बाइबलमा मोसा छ नि, को होला नि कोही न कोही त। मोसा त्यो व्यक्ति हो जसको हातद्वारा परमेश्वरले मिश्र देशबाट इजरायलीलाई छुटकारा दिनुभयो र कनान देशतर्फ लाने जिम्मेवारी दिनुभयो। त्यो लिडर हो है। अनि मोसाको जीवनमा मलाई बेस्ट पार्ट चाहिँ कुन चाहिँ लाग्छ भनेदेखि नि, मोसाको जीवनमा मलाई लाल समुद्र दुई भाग गरेको पनि त्यो बेस्ट पार्ट लाग्दैन। मोसाको जीवनमा उसले लौरोले त्यो चट्टानलाई हिर्काउँदाखेरि चाहिँ चट्टान फुटेर पानी निस्केको पनि मलाई लाग्यो, त्यो बेस्ट पार्ट हो। तर मलाई अझ त्योभन्दा पनि मनपर्ने मोसाको जीवनमा सबैभन्दा बेस्ट पार्ट चाहिँ के लाग्छ भनेदेखि नि, मोसा एक दिन भेट हुने पालमा गयो अरे क्या। सधैँ जान्थ्यो ऊ, छाउनीको बाहिर उसले पर एउटा पाल बनाउँथ्यो, त्यसलाई चाहिँ भेट हुने पाल भन्थ्यो। अनि ऊ सधैँ त्यो पालभित्र चाहिँ परमेश्वरसित सङ्गति गर्नु जान्थ्यो, भेट्न जान्थ्यो, बात मार्न जान्थ्यो। अनि एउटा ठाउँ प्रस्थान 33 अध्यायमा आउनुभयो भनेदेखि त्यहाँनिर लेखेको छ, मोसा चाहिँ त्यो भेट हुने पालभित्र पस्थ्यो अरे। अनि भेट हुने पालभित्र पसेपछि चाहिँ परमेश्वरको महिमा चाहिँ ओर्लेर आउँथ्यो अरे। अनि परमेश्वर चाहिँ मोसासित बात मार्नुहुन्थ्यो अरे। बात पनि कसरी मार्नुहुन्थ्यो अरे? आवाजमा मात्र होइन, बात पनि आम्ने सामने, जसरी चाहिँ एउटा मिल्ने साथी, दुईजना मिल्ने साथीहरू बात मार्छ, त्यसरी नै परमेश्वर र मोसाको बिचमा चाहिँ कन्भर्सेसन हुन्थ्यो अरे, बातचित हुन्थ्यो। सोच्नुहोस् त, कति परमेश्वरको नजिक बसेको मान्छे, कति परमेश्वरको घनिष्ठतामा बसेको मान्छे, कति परमेश्वरको इन्टिमेट रिलेसनसिपमा बसेको मान्छे। आज हामी त्यो ठाउँमा पुग्यो भनेदेखि नि सायद कति त छोइ नसक्नुहुन्छ होला है। कतिजना 40 दिन फास्टिङ बसेपछि त छुइ नसक्नुहुन्छ। 40 दिन फास्टिङ बसेर कसैले छेउमा आएर खै मलाई त फास्टिङ बस्नु साह्रो पर्छ हौ, एक छाक छोड्नु। के अरे? एक छाक छोड्नु साह्रो पर्छ अरे? के अरे? मैले राम्रो सुनिनँ, के अरे? एक छाक छोड्नु साह्रो पर्छ अरे? ए तिमीहरू त खेरो गएको रहेछ, भर्खर हो 40 दिन, भर्खर हिजो मात्र सकेको हो भन्नु मन लाग्छ।
झन् परमेश्वरसित आम्ने सामने बस्ने ठाउँमा पुग्यो भने झन् कस्तो चाहिँ हुन्छ होला। तर मलाई मोसाको जीवनमा बेस्ट पार्ट चाहिँ के लाग्छ भनेदेखि नि, ऊ परमेश्वरसित आम्ने सामने बसेर बात मार्थे अरे। अनि प्रस्थान 33 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि नि, विशेष गरी 11 पददेखि तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर मोसाले के भनेको छ भनेदेखि नि, परमेश्वरलाई प्रार्थना गरेको छ। अनि त्यो प्रार्थना चाहिँ साह्रो मिठो लाग्छ मलाई, बेस्ट पार्ट लाग्छ मलाई त्यो प्रार्थना चाहिँ नि। अनि उसले के भनेर प्रार्थना गरेको छ, हे परमेश्वर, तपाईँको निगाह म माथि भएको छ भनेदेखि, तपाईँले मलाई फेभर चाहिँ गर्नुभएको छ भनेदेखि नि, तपाईँले के गर्नुहोस्, मलाई तपाईँको मार्ग मलाई देखाउनुहोस्। पहिलो प्रार्थनाको पहिलो विषय चाहिँ त्यो रहेछ है। अनि दोस्रो विषय चाहिँ के रहेछ, म तपाईँलाई अझै चिन्न चाहन्छु। पहिलो चाहिँ के भनेको छ, मलाई तपाईँको मार्ग देखाउनुहोस्। अनि दोस्रो चाहिँ भनेको छ, म तपाईँलाई अझै चिन्न चाहन्छु। वास्तवमा नेपाली बाइबलमा मार्ग देखाउनुहोस् भनेको छ, इङ्ग्लिस बाइबलमा वेज भनेको छ। तर मार्ग देखाउनुहोस् भन्नुको अर्थ चाहिँ के भनेदेखि एउटा ट्रान्सलेसनले चाहिँ के भन्छ, तपाईँले आफैले आफैलाई मेरो अगाडि ममा प्रकट गर्नुहोस्। मोसाको प्रार्थना हेर्नुहोस् है, कस्तो मलाई मनपर्छ यहाँ आउँदाखेरि चाहिँ मोसाको जीवन। किन भन्दाखेरि मलाई किन चाहिँ मनपर्छ भन्दाखेरि नि, म विश्वासमा कलिलो हुँदाखेरि चाहिँ मलाई मोसाको यो प्रार्थना पढ्दाखेरि मलाई यस्तो हुन्थ्यो, थकथक लाग्थ्यो क्या, के भएको यो मोसा, के भएको भनेर जस्तो लाग्थ्यो। किन भन्दाखेरि परमेश्वरले भन्दैछ, माग, के माग्छस्? आज सोच्नुहोस् त, तपाईँको अगाडि परमेश्वर उपस्थित हुनुभयो अरे, भन्नुभयो अरे, माग्नु के भन्छस्, माग। सलोमन लु माग, तँलाई के चाहियो? या तपाईँलाई भन्नुभयो अरे परमेश्वर देखा पऱ्यो अरे, लु मेरो छोरी भन् त तँलाई के चाहियो भन् त, लु माग भन्यो भनेदेखि के माग्नुहुन्छ होला? हजुर, कतिको मुखै लाग्दैन होला, अत्तालिएर ला के मागौँ सोचेको पनि छैन है, के मागौँ मागौँ, मनमा गाडी घर के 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 आउँछ नि त, सुन ज्वेलरीदेखि लिएर लुगादेखि लिएर 500 रुपियाँको बन्डलको बोङदेखि लिएर के मागौँ के मागौँ भन्दा भन्दै परमेश्वर गइहाल्छ। कन्फ्युज भएर क्या हो, किन के माग्नु थाहै छैन। तर म ठोकेर भन्छु, हामी त्यो ठाउँमा पुग्यो भनेदेखि नि, या त्यो ठाउँमा हामी सपोज भयो भनेदेखि नि, हामी प्रायः जस्तो मान्छेले हामी के माग्छौँ, पैसा माग्छौँ। किनकि हामीलाई हाम्रो मनमा चाहिँ के छ भनेदेखि नि, सबै कुरोको समस्याको समाधान चाहिँ पैसा हो। पैसा आशिष हो। अनि हामी के माग्छौँ होला, सायद हामीले पैसा। अनि म मोसालाई सम्झिन्थेँ क्या हो, के भएको मोसा, प्रार्थना गर्नु त गर्नु, अलिक राम्रो प्रार्थना गर्नु नि, के चाहिँ मागेको यो मागे, कस्तो कुरा मागेको? किनभने यो सिचुएसनमा हेर्नु भनेदेखि मोसाको जीवनमा नि तपाईँले हेर्नुभयो भनेदेखि यस्तो चुनौतीको कुराहरू छ। किन भन्दाखेरि मोसाले चाहिँ लगभग 20 देखि लिएर 30 लाख इजरायलीहरूलाई डोर्याउनु पर्दैछ। सोच्नुहोस् कोही बेला हामीलाई एउटा परिवारलाई डोर्याउनु, कतिवटा पास्टरले 5वटा परिवार भएको मण्डली डोर्याउनु त हमे हमे पर्छ, 30 लाख मान्छेलाई डोर्याउनु भनेको चाहिँ मामुली कुरा होइन। अनि म कोही कोही बेला सोच्थेँ क्या हो, म विश्वासमा कलिलो हुँदाखेरि चाहिँ के भएको, के मागेको, बरु त्यो 30 लाख मान्छेको लागि डेली पानी कति चाहिन्छ, त्यो पानी माग्नु नि जस्तो लाग्थ्यो मलाई नि। सायद हामी भए कि माग्थ्यौँ होला है, किन यहाँ चाहिँ तपाईँलाई 30 लाख मान्छेलाई डेली पानी जुटाउनु पर्थ्यो, डेली खाना जुटाउनु पर्थ्यो, उनीहरूले गनगन त्यत्तिकै गर्थ्यो। कोही बेला शत्रुहरूको ठाउँबाट भएर जाँदाखेरि उनीहरूलाई विजय चाहिन्थ्यो, मार्गदर्शन चाहिन्थ्यो। अनि म चाहिँ सोच्थेँ, म मोसाको ठाउँमा भएदेखि चाहिँ के माग्ने थियो होला, यो कुरोहरू माग्ने थियो होला जस्तो लाग्छ मलाई। यो चाहिँ मोसाको ठुलो च्यालेन्ज थियो, हो कि भन्नुहोस् त? डेली 30 लाख मान्छेको लागि पानी जुटाउनु, पानी कति चाहिन्थ्यो होला? मुख धुने, नुहाउने, लुगा धुने छोडिदिनुहोस् कुरा, खाने मात्रै हो। कति चाहिन्थ्यो 30 लाख मान्छेलाई पानी? एकजनाले कमसेकम एकै लिटर खाएन भने कति लिटर चाहियो? 30 लिटर होइन है, 300 लिटर पनि होइन, 3000 लिटर पनि होइन, 30,000 लिटर पनि होइन, 3 लाख लिटर पनि होइन, 30 लाख लिटर भनेको पानी चाहिँ मामुली होइन। त्यो पनि एक दिन होइन, 40 वर्षसम्म डेली जुटाउनु पर्छ। के यो साधारण कुरो, सजिलो कुरो हो? खाना हाम्रो कन्टेक्स्टमा भन्नु भनेदेखि डेली भात दिनुपर्ने। अब एकजनाले दिनमा 200 ग्राम चामलै खाएन भने कति लाख टन चाहिँ चामल जुटाउनु पर्ने होला। म कोही कोही बेला सोच्छु मोसाले मिस्टेक गर्दैछ यहाँनिर, प्रार्थना त गरेकै, तर के चाहिँ प्रार्थना गरेको यो?
डेली 30 लाख लिटर पानी माग्नु नि बरु, डेली यति किलो चामल माग्नु नि बरु, ढुक्कै हुन्थ्यो त। तर मजाको कुरो मोसाले केही मागेको छैन यो कुरो। तर मोसाले के मागेको छ? तपाईँको कृपा म माथि भयो भनेदेखि चाहिँ मलाई तपाईँको मार्ग देखाउनुहोस्, या तपाईँले आफैले आफूलाई मलाई प्रकट गर्नुहोस्, अनि म तपाईँलाई अझै चिन्न चाहन्छु, म तपाईँलाई अझै चिन्न चाहन्छु, म तपाईँलाई अझै चिन्न चाहन्छु। यस्तो मान्छेले भन्दैछ जो चाहिँ आम्ने सामने बात मार्दैछ। यहाँ आउँदा चाहिँ हामी मान्छे छुट्याउनु सक्छौँ। जसले नि ए तिमीहरूले के जान्दैछौ, मैले त बहुत सबै कुरो देखेर आएको भन्छ भनेदेखि वास्तवमा त केही पनि देखेको छैन। तर म तपाईँलाई जति प्रभुको तपाईँ नजिक पुग्नुहुन्छ, परमेश्वरलाई जति धेरै चिन्दै जानुहुन्छ, तपाईँलाई के लाग्छ, मैले त केही चिनेको छुइनँ, मैले त केही जानेकै छुइनँ।
Yes.
याद गर्नुहोस् है, जसले बाइबल धेरै जानेको हुन्छ नि त्यो व्यक्तिले कहिले मैले पुरा जानिसकेँ भन्दैन, तर उसले जहिले के भन्छ, मैले त अझै सिक्नै बाँकी छ, मैले त अझै जान्नै बाँकी छ। तर जसले चाहिँ जानेकै हुँदैन के भन्छ, ए तिमीहरू के फुटानी कुरा गर्छ, हिजोको अन्डा आजको चल्लाहरू, हामी त उहिले ख्याइ ख्याइ खेली ख्याक भएको। यहाँनिर मोसाले आम्ने सामने बात मार्ने मान्छे के भन्छ, म तपाईँलाई अझै चिन्न चाहन्छु, म तपाईँलाई अझै चिन्न चाहन्छु, म तपाईँलाई अझै चिन्न चाहन्छु। यो खण्ड गएर पढ्नुहोस्, घरमा गएर यस्तो मिठो छ। अनि परमेश्वरले भन्नुभएको छ, नसुर्ता, मेरो उपस्थिति तँसित जानेछ र तैँले विश्राम पाउनेछस्। आज त्योपट्टि नजाउँ, यति साह्रो मिठो छ त्यो विश्राम भन्ने कुरो, आज त्योपट्टि नजाउँ। तर मोसाले प्रार्थना गरे, के प्रार्थना गर्यो? तपाईँले आफैले आफूलाई मलाई प्रकट गर्नुहोस् र म अझै तपाईँलाई चिन्न चाहन्छु, तपाईँको मार्ग मलाई देखाउनुहोस् भनेको चाहिँ। अनि तपाईँले भजन सङ्ग्रह 103 जानुभयो र 103 को 7 पदमा तपाईँले पढ्नुभयो भने, किन नखोल्नु होला, लेखी मात्रै राख्नुहोस्। 7 पदमा पढ्नुभयो भने त्यहाँ के लेखेको छ? परमेश्वरले मोसालाई आफ्नो मार्ग र इजरायलीहरूलाई आफ्नो काम प्रकट गर्नुभयो।
Amen.
त्यसको मतलब परमेश्वरले मोसाको प्रार्थना सुन्नुभएछ। अनि उहाँले सुन्नु भएर के गर्नुभएछ? मोसालाई चाहिँ परमेश्वरले के प्रकट गर्नुभयो अरे? आफ्नो मार्ग प्रकट गर्नुभयो। अनि परमेश्वरले इजरायलीहरूलाई चाहिँ के प्रकट गर्नुभयो? आफ्नो काम प्रकट गर्नुभयो। आज एउटा म शक्तिशाली कुरा अब तपाईँलाई म बताउन छोडेर जान चाहन्छु। अनि त्यो चाहिँ के भनेदेखि नि, मोसाले किन त्यो प्रार्थना गरे भन्नुहुन्छ भनेदेखि मोसालाई के थाहा थियो? उसलाई थाहा थियो दिनमा मलाई यति लिटर पानी चाहिन्छ, उसलाई थाहा थियो दिनमा मैले यति चामल चाहिँ खुवाउनुपर्छ, उसलाई थाहा थियो म कस्तो मान्छेलाई लिड गर्दैछु, उसलाई सबै कुरा थाहा थियो। त्यसले गर्दाखेरि मोसाले प्रार्थना गरेछ। अनि उसलाई के थाहा छ भनेदेखि मैले सोर्स चाहिँ भेटाएँ भनेदेखि नि मलाई अरू केही कुरो चाहिँदैन। त्यसले गर्दा मोसा चाहिँ सबैभन्दा बुद्धिमानी मान्छे हो। उसले के भन्दैछ? परमेश्वर मलाई अरू केही चाहिँदैन, मलाई चाहिँ सोर्स चाहिन्छ, मलाई चाहिँ मूल चाहिन्छ, मलाई चाहिँ सोर्स चाहिन्छ, मलाई चाहिँ सोर्स चाहिन्छ। तपाईँ मूल हुनुहुन्छ, तपाईँ सोर्स हुनुहुन्छ, अनि तपाईँलाई नै मैले भेटाएँ भनेदेखि हरेक दिनको पानी पनि मैले पाइहाल्छु, हरेक दिन 30 लाख इजरायलीलाई चाहिएको खाना पनि म पाइहाल्छु, मैले चाहिएको विजय पनि पाइहाल्छु, सबै कुरा नै म पाइहाल्छु। त्यसले गर्दा मलाई चाहिँ तपाईँ चाहिन्छ, मलाई तपाईँ चाहिन्छ, मलाई तपाईँ चाहिन्छ। आज धेरै क्रिस्चियनहरूले गर्ने गल्ती चाहिँ के हो भनेदेखि नि, सोर्स होइन, हामी सोर्सबाट उत्पन्न हुने प्रभावको पछाडि कुदिरहेको छौँ। चङ्गाइ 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 चङ्गाइ, अगमबानी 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 अगमबानी, अब्बुई त्यहाँनिर आम्मामा छ्याछ्याती भन्दैछ अरे, हो र टकटक भन्दैछ, अलिकति यताउति मिस्टेक गरेको छैन, ए हे जानुपर्छ लु है, चट्टै हुँदैछ त्यहाँनिर, अब्बुई जानुपर्छ लु चङ्गाइ चङ्गाइ चङ्गाइ, कुदेको छ के को पछाडि चङ्गाइ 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 अगमबानी अगमबानी, आशिष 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 आशिष, अरे त्यो आशिष पाउँछ अरे, अब्बुई लु है जसरी भए पनि। तर दुःख लाग्दो कुरा हामी नि सोर्सले उत्पन्न गराउने प्रभावको पछाडि कुदिरहेको छ, जो चाहिँ इजरायलीहरू जस्तो। भजन सङ्ग्रह 103 को 7 पदमा लेख्छ नि, उहाँले इजरायलीहरूलाई चाहिँ के प्रकट गर्नुभयो अरे? काम। सबैले भन्दा काम के प्रकट गर्नुभयो अरे? एक दिन मात्रै होइन, 40-40 वर्षसम्म उनीहरूले काम प्रकट गर्नुभयो। के इजरायलीहरू हरेक दिन मिराकलमा जिउँथेन? जिउँथे। उहाँको काम हो त्यो चाहिँ।
तर इजरायलीलाई किन चाहिँ परमेश्वरले काम मात्रै प्रकट गर्नुभयो भन्नुहुन्छ भनेदेखि इजरायलीहरूलाई चाहिँ परमेश्वरसित सरोकार छैन, परमेश्वरसित मतलब छैन, उनीहरूलाई चाहिँ परमेश्वरको कामसित मात्रै मतलब छ। आज हामी धेरैचोटि हामीले मिस्टेक गर्ने कुरो चाहिँ के भनेदेखि नि हामीलाई परमेश्वरसित मतलब छैन, खासमा हामीलाई परमेश्वरले दिने चङ्गाइसित मात्रै मतलब छ। आज हामीलाई धेरैचोटि परमेश्वरसित वास्ता छैन, परमेश्वरले दिने आशिषसित मात्रै हामीलाई वास्ता छ। तर परमेश्वर यति साह्रो कृपालु हुनुहुन्छ, यद्यपि हामी परमेश्वरसित वास्ता नराखेर परमेश्वरले दिने आशिषको लागि मात्रै वास्ता राख्दा उहाँले दिनु चाहिँ हुन्छ, दिनु चाहिँ हुन्छ है, छेउको साथीहरू दिनु चाहिँ हुन्छ है भन्नुहोस् त। तर उहाँको हृदयभित्रको चाहना चाहिँ के भनेदेखि नि आशिष मात्रै होइन, उहाँको चाहना चाहिँ के भनेदेखि म आफै नै तँलाई म दिन चाहन्छु। त्यसले गर्दाखेरि नि रोमीको किताबले साह्रो मिठो के भन्छ भनेदेखि उहाँले आफ्नो यस्तो माया गरेको छोरा त तिमीहरूको लागि दियो भनेदेखि के अरू सबै कुरा तिमीहरूलाई सित्तैमा दिनुहुन्न र? इङ्ग्लिस बाइबलमा फ्रिली भनेको छ, सित्तैमा। परमेश्वरको लागि सबैभन्दा बहुमूल्य कुरो के हो? परमेश्वरको लागि सबैभन्दा भ्यालुएबल, सबैभन्दा बहुमूल्य कुरो के हो परमेश्वर पिताको लागि? हजुर, यस, उहाँको पुत्र येशू। अनि रोमीको किताबले भन्छ उहाँको लागि सबैभन्दा बहुमूल्य कुरो येशू त तपाईँको लागि दियो भनेदेखि के उहाँले चङ्गाइ चाहिँ रोकेर राख्छ? हजुर, अझै तपाईँलाई सिम्प्लिफाई गरिदिन्छु अझै बुझ्नको लागि। सलोमन भाइ मेरोमा आउनुभयो अरे, अनि आएर उहाँले मलाई भन्नुभयो अरे, पास्टर बाउ, म त आज घरबाट हिँड्दाखेरि हतारमा नि म त वालेटै बोक्नु बिर्सेछु, फोन पे पनि मैले त फोन पनि बोक्नु बिर्सेछु, मलाई त झट्टै लु मलाई त 5000 रुपियाँ चाहियो, अब कहीँबाट पनि मलाई अब साह्रो पऱ्यो, मलाई झट्टै 5000 चाहियो, प्लिज मलाई हेल्प गरिदिनुहोस्, म भरिदिइहाल्छु भनेर उहाँले मलाई 5000 रुपियाँ माग्नुभयो अरे। अनि मैले पनि बोकेको छु अरे क्यास, अनि मैले उहाँलाई 5000 रुपियाँ दिएँ अरे। दिएँ, उहाँले धन्यवाद भनेर थाप्नुभयो। अनि फर्केर जान लाग्दाखेरि उहाँले फेरि भन्नुभयो, पास्टर बाबु तपाईँले 5000 त दिनुभयो कि, तर यहाँ पर मेट्रोमा जाने नि मलाई 20 रुपियाँ पनि चाहिएको छ, खुजुरा छैन, त्यसले गर्दा त्यो 20 रुपियाँ पनि मलाई दिनुहोस् न भन्नुभयो अरे। त्यति बेला म के भन्छु, यसो भन्छु म, सलोमन भाइ 5000 चाहिँ लैजाऊ कि, तर यो 20 रुपियाँ चाहिँ मबाट आशा नगर ल भन्छु म। हजुर भन्छु म, भन्नुहोस् त, ल 5000 चाहिँ तिमी लैजाऊ, तपाईँ लानुहोस्, तर 20 रुपियाँ चाहिँ म दिनु सक्दिनँ है भन्छु म। भन्दिनँ। किन भन्दिनँ? किन भन्दिनँ? किनकि मेरो लागि नि 5000 रुपियाँ चाहिँ 20 रुपियाँभन्दा कता कता मूल्यवान कुरो। अनि मैले 5000 रुपियाँ त दिएँ भनेदेखि 20 रुपियाँ त म त्यसै पनि के गर्छु, दिन्छु। परमेश्वर बाबुको लागि यीशु ख्रीष्ट सबैभन्दा मूल्यवान कुरो, त्यो मूल्यवान कुरो त तपाईँको लागि दिनुभयो भनेदेखि के उहाँले चङ्गाइ रोकेर राख्नुहुन्छ? के उहाँले आशिष रोकेर राख्नुहुन्छ? के उहाँले छुटकारा रोकेर राख्नुहुन्छ? के उहाँले तपाईँको जीवनमा सफलता रोकेर राख्नुहुन्छ? कोही कोही बेला हामीलाई के लाग्छ भनेदेखि नि ठिकै हो, यीशु त दिनुभयो, तर बुढोलाई आशिष चाहिँ मलाई दिनु चाहिँ साह्रै पर्छ जस्तो लाग्छ।
Hallelujah.
होइन, आज म तपाईँको नि सोच्ने तरिकालाई बदलाउन चाहन्छु प्रभुको सत्यताले। आज तपाईँले जतिले नि चङ्गाई प्राप्त गर्नु स्ट्रगल गर्दै हुनुहुन्छ, परमेश्वरबाट आउने आशिषलाई प्राप्त गर्नु स्ट्रगल गर्दै हुनुहुन्छ नि, आज खुसीको कुरो म तपाईँलाई बताउँछु, उहाँले तपाईँको लागि येशू सबैभन्दा बहुमूल्य कुरो त दिनुभएको छ भने कि नि उहाँले कहिले पनि यो कुरो साँचेर राख्नुहुन्न। त्यो तपाईँको छेउको सत्य हुन्छ, तपाईँको भन्नुहोस् त। तर उहाँको चाहना, परमेश्वरको चाहना चाहिँ के भनेदेखि नि उहाँको आशिष होइन, उहाँलाई हामीले खोजोस् भन्ने उहाँको चाहना।
Amen. Yes.
किनकि जब तपाईँले यो स्रोतलाई भेटाउनुहुन्छ, सोर्सलाई समात्नुहुन्छ नि, तपाईँले सबै कुरो पाए भन्दा पनि भयो।
Amen. Yes, Lord. Hallelujah.
यो सहरको कन्टेक्स्टमा तपाईँले कहाँसम्म बुझ्नुहुन्छ मलाई थाहा छैन, तर म सधैँ के भन्ने गर्छु भनेदेखि नि, हामी बस्तीतिर गयो भनेदेखि, गाउँतिर गयो भनेदेखि धेरै हाम्रो आमा दिदीबहिनीहरूले के गर्छ भनेदेखि क्रिम काटेर थुपार्छन्, त्यसको घिउ बनाउँछ। सायद तपाईँले पनि कतिपल्ट बनाउनु भएको होला या बनाउनु पनि हुन्छ होला है। त्यो क्रिम काटेर घिउ बनाउने जो पनि छ उसले नि क्रिम थुपारेर जब घिउ बनाउँछ नि, उसको लक्ष्य चाहिँ के, उसको उद्देश्य चाहिँ के हो भनेदेखि उसले चाहिँ के भेटाउनु चाहेको, के पाउनु चाहेको, घिउ।
क्रिमकोबाट चाहिँ घिउको डल्ला उसलाई चाहिएको। तर जब क्रिम काटेर मेरो आमाले पनि घरमा बनाउनुहुन्छ, अनि क्रिम थुपारेर चाहिँ जब घिउ बनाउँछ नि, घिउको डल्ला जब यसो क्रिमलाई हल्लाउँदै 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 जब घिउ बनिन्छ, घिउ निस्किन्छ, त्यति बेला घिउको साथमा हामी एउटा अर्को कुरो पनि पाउँछौँ। के पाउँछौँ? यस, मही पाउँछौँ। त्यो मही चाहिँ नि फ्रीमा पाएको। अनि कसैले पनि क्रिम काटेर थुपार्दाखेरि चाहिँ सोच्दैन, यो चाहिँ म महीको लागि थुपार्दैछु, यो पालि मही चाहिँ आउनै पर्छ, हुनै पर्छ, जसरी भए पनि हुनै पर्छ भनेर सोच्दैन। त्यो क्रिम चाहिँ के को लागि थुपारेको? घिउको लागि थुपारेको। तर जसै घिउ पाउनुहुन्छ नि, मही त आफै आफै आउँछ। आज तपाईँलाई चाहिएको छ आशिष होइन, परमेश्वर हो। आज तपाईँलाई चाहिएको छ चङ्ग्याइ होइन, परमेश्वर हो। आज तपाईँलाई चाहिएको छ छुटकारा होइन, परमेश्वर हो। याद गर्नु, आज इमानुएल चर्चलाई चाहिएको चाहिँ नि आशिष होइन, परमेश्वर हो। जब तपाईँले परमेश्वरलाई नै समात्नुहुन्छ, चङ्गाइ त पछाडिबाट आइहाल्छ। जब तपाईँले परमेश्वरलाई समात्नुहुन्छ, छुटकारा त पछाडिबाट आइहाल्छ। जब तपाईँले परमेश्वरलाई समात्नुहुन्छ, चर्च वृद्धि आइहाल्छ पछाडिबाट। किनकि त्यो चाहिँ मही हो। छेउको साथीले भन्नुहुन्छ, महीमा नभुलिनुहोस् है भन्नुहोस्। तपाईँलाई चाहिएको चाहिँ घिउ हो भन्नुहोस्। अर्कोपट्टि पनि फर्केर भन्नुहोस्, तपाईँलाई चाहिएको चाहिँ घिउ हो भन्नुहोस्, मही होइन भन्नुहोस् त। आज धेरै क्रिस्चियन चाहिँ महीमै भुलिरहेको छ, महीमै भुलिरहेको छ। परमेश्वरले चाहिँ भन्नुहुन्छ घिउ, हामी चाहिँ भन्छौँ मही। परमेश्वरले भन्नुहुन्छ घिउ, हामी के भन्छौँ? हाम्रो पोजिसन चाहिँ नि, हाम्रो ठाउँ चाहिँ के हो याद छ तपाईँलाई? राजाहरूको राजाको टेबलमा बसेर खाने ठाउँ हो, उब्रेको टुक्रा टुक्री खाने ठाउँ होइन हाम्रो चाहिँ। अनि मोसा बुद्धिमानी मान्छे थियो, उसले स्रोतलाई नै के गरेको छ? समातेको छ। यस, वा भन्नु मन लाग्दछ मलाई। तपाईँलाई भन्नु मन लागेको छैन?
Yes.
हजुर,